हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज थोरै तालमा घुम्न आएको। यो समुद्रको छेउ हो। यो पनवेलमा समुद्र काटेर ताल बनाइदिएको छ। सबैजनालाई गुड मर्निङ भन्न पनि चाहन्छु। हल्का रम्दै प्रकृतिसँग चिसो हावा सँगसँगै रम्दै बिहानको अत्यन्तै डगी पनि छन् यहाँ। अत्यन्तै नेपालतिर त एकदम वनजङ्गल हुने थियो, यतातिर पनि गार्डनमा देख्न पाइएको छ है। यहाँ पनि छ, इन्डियामा पनि धेरै जङ्गलहरू छ, तर यो मुम्बईमा चाहिँ नि म भएको ठाउँतिर खासै छैन। अत्यन्तै रमणीय दृश्य लाग्दो रहेछ। आफ्नो घरतिरको त्यो जङ्गल छोडेर आउँदा पनि यतातिर सानो जङ्गल देख्दा पनि अत्यन्तै खुसी लाग्ने अत्यन्तै मनमोहक दृश्यहरू छ यहाँ। यो नरिवलको बुटो हो कि जस्तो लाग्छ मलाई है। अत्यन्तै पानीहरू दिइराखेको छ घाँसहरूलाई, दुबोहरूलाई। अत्यन्तै राम्रो छ। कहाँदेखि हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, सम्पर्क गरिदिनु होला, कमेन्टमा भन्नुहोला कहाँदेखि हो तपाईँहरू, जानकारी पनि गराइदिनु होला। यहाँ भर्खरै पानी छोड्नु भएको छ एकजना साथीले। यस्तै छ, हेर्नुहोला। ओहो, कति राम्रो फुल फुलेको बिहान बिहान। त्यो फुल देख्दाखेरि पनि मन आनन्द हुने है। कहाँदेखि हुनुहुन्छ यो भिडियो, जहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनका निम्ति म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्न पनि चाहन्छु। यहाँ चेतावनी पनि दिएको छ, के गर्न हुन्छ हुँदैन यहाँ आइकन। पानी दिने तरिका अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो लागिरहेछ है। कौवाहरू, पन्छीहरू, परेवाहरू आफ्नै तालमा छन्, रमिरहेका छन् प्रकृतिसँग। गर्मी बढ्दो पनि छ। पहिला त भन्दा अलिकता गर्मी पनि हुँदो रहेछ मुम्बईमा। पहिला खासै गर्मी मौसम अलिक गर्मी भएको अनुभव हुने थिएन। आजभोलि अलिकता गर्मी बढेको हो कि जस्तो पनि मलाई अनुभव लाग्छ। धेरै वर्षपछि म मुम्बई आएको, करिब करिब म चाहिँ नि 15-16 वर्ष पछाडि मुम्बईमा आएर चाहिँ यो भिडियोहरू कैद गर्दैछु। म पहिला बसेको थिएँ, मुम्बई बसेँ अनि दिल्ली सुन्दरनगर नै बसेँ। अत्यन्तै राम्रो ठाउँ दिल्ली सुन्दरनगर पनि, अत्यन्तै बसिरहँ जस्तो लाग्ने ठाउँ सुन्दरनगर। त्यस पछाडि मुम्बई पनि भन्नै परेन है। अत्यन्तै राम्रो सिटी, एकदम राम्रो सहर हो। पक्कै पनि सबैजना आउनुहोला है। कहाँदेखि हुनुहुन्छ भन्नुहोला। यो चाहिँ नि पनवेल हो है, पनवेल नजिक पर्छ यो। यो महाराष्ट्रमै पर्छ, नयाँ बम्बई भन्छ यसलाई चाहिँ नि। अत्यन्तै राम्रो बनाएको छ नयाँ बम्बईमा, एकदम ठुल्ठुलो टावरहरू पनि बनाएको छ। यो नजारा तपाईँहरूलाई कैद गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद पुरा वाच गरिदिनु भएकोमा।